इन्कम कति छ, इन्कम?
इन्कम चाहिँ नखुला होइन यति भनेर, जे होस् अमेरिका बस्ने मान्छेसँग चाहिँ टक्कर गर्न सकिन्छ।
यो भिडियोमा चाहिँ हाम्रो फुर्बा ब्रोले चाहिँ के अरे रोशन, हाम्रो रोशन साथीसँग चाहिँ सोधेको रहेछन् कमाइ कति छ भनेर। अनि रोशनले चाहिँ के भनेको रहेछ भने स्यालेरी जस युएसको कमाइसँग कम्पेयर गर्न सकिन्छ, टक्कर लिन सकिन्छ भनेर भनेको रहेछ। अनि मैले हेरेको यसमा चाहिँ अलिक कमेन्टहरू पनि आएको रहेछन् होइन। बेला बेला मैले चेक गरेर हुन्छु क्या रोशनकोमा चाहिँ भिडियोहरूमा चाहिँ कमेन्टहरू त्यस्तै आइरहेको हुन्छ। उसले चाहिँ अलिकति स्ट्रेट अनि भनौँ न बिना फिल्टर यताउता अब त्यस्तै भनौँ न उसले अलिकति बोलिराखेको हुन्छ। कति मान्छेलाई अब त्यो कुरा अलिक बढी बोले जस्तो पनि लागिरहेको हुन्छ, कतिलाई अब बुझ्ने मान्छेलाई भन्दा पनि कतिलाई चाहिँ अब त्यो कुरा ठिक लाग्छ, कतिलाई ठिक लाग्दैन। आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, उसले पनि आफ्नो पोइन्ट अफ भ्यू नै सेयर गरिराखेको हो। अनि यो कन्टेक्समा चाहिँ भनौँ न युएसको स्यालेरीसँग कम्पेयर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यहाँ स्पेसली कफी इन्डस्ट्रीमै काम गरेर चाहिँ युएसमा पनि भनौँ न अब नर्मल काम गर्नेहरूसँगको स्यालेरीसँग चाहिँ दाज्ने हो भने चाहिँ छन् लाइक 2 to 3% people हुन्छन् नि जुन कफीकै इन्डस्ट्रीमा छन्, उनीहरूको चाहिँ स्यालेरी भनौँ न एभरेजमा स्यालेरी युएसमा काम गर्नेहरूसँग दाज्न सकिन्छ अन्त सकिन्न भन्ने छैन। अब जति चाहिँ हायर लेभलमा छन् अब कफीकै इन्डस्ट्री तिनीहरू चाहिँ अब भनौँ 2% लाइक 3%को कुरा गरौँ, 1% चाहिँ एकदमै हायर लेभलमा छन्, उनीहरूको स्यालेरी चाहिँ एकदम हेभी छ होइन, राम्रो छ कफी इन्डस्ट्रीमा है। म अरू इन्डस्ट्रीको कुरा गरेको छैन, म कफी इन्डस्ट्रीको मात्र कुरा गरेको छु होइन। अनि नर्मल बारिस्टामा जो हेड बारिस्टामा जो म्यानेजमेन्ट लेभलमा अलिक काम गरिसकेका हुन्छन् उनीहरूलाई चाहिँ स्यालेरी महिनाको 3 लाख रुपियाँसम्म चाहिँ उनीहरूको पनि हुन्छ, नहुने होइन। अब रोशन ब्रोले अब आफ्नो स्यालेरी ठ्याक्कै फिक्स त भनेन, यति छ उति छ होइन। मलाई लाग्छ अब 6,000 to 8,000 यस्तै यस्तै लेभलमा छ कि प्रायः अब म्यानेजमेन्ट लेभलको स्यालेरी उनीहरूको 8,000 9,000 त्यस्तैमा हुन्छ। अराउन्ड 10,000मा कुरा गरौँ न, अराउन्ड 10,000मा पनि कुरा गऱ्यो भने नेपालको 3 लाख जस्तो हुन्छ। दसैँ हजारको ल 10,000 दिरम्सकै कुरा गऱ्यो भने पनि नेपालमा 3.5-3.5 लाख रुपियाँ जस्तो हुन आउँछ। अनि त्यो स्यालेरी भनेको चाहिँ युएसको चाहिँ अब एभरेज स्यालेरीमा त युएसको पनि कमाइ त्यति नै हुन्छ होला। अब भनौँ न एभरेज पर्सनको जसले अब नर्मल क्याफेहरूमा काम गर्छ उनीहरूको, किनकि हामी पनि यहाँ। तर यो चाहिँ हो है फेरि यति नै भनौँ न ऊ त म्यानेजमेन्ट लेभलमा काम गरिराखेको छ, उसको स्यालेरी अमेरिकाको उसँग टक्कर दिन्छ। फेरि अमेरिकामा जोसँग स्यालेरी उसले टक्करको कुरो गरेको छ त्यो म्यानेजमेन्ट लेभलमा छैन है। ऊ म्यानेजमेन्ट लेभलमा छ भने उसको स्यालेरी एकदमै हाई हुन्छ फेरि यहाँको भन्दा अब उनीहरूको त डबल भइहाल्छ नि होइन। अनि एउटा अनि अर्को अरू कसैले फेरि कमेन्ट गरेको रहेछ नि युएससँग कम्पेयर नगर, यसले चाहिँ के अरे हाउस किन्न पाइन्छ, अब भनौँ न पर्मानेन्ट रेसिडेन्सीहरू दिन्छ यताउता भनेको रहेछ। हो दुबईको चाहिँ यो चाहिँ अलिकति प्रब्लम छ, काम गर्न सक्ने बेलासम्म यहाँ छ, काम गर्न सकेन भने पछाडि अब of course back to Nepal त्यो पनि छ। अनि त्यो धेरै फाइदा हो के अरे अब युएसले पर्मानेन्ट रेसिडेन्सी दिन्छ, अब भनौँ न ग्रिन कार्ड दिन्छ, अब त्यहाँको सिटिजनसिप दिन्छ। अफकोर्स अब युएसको पासपोर्ट हुने बित्तिकै युएसकै पासपोर्ट भएर होइन अहिले हामी जे काम गरिराखेको छौँ त्यो काममा आउँछ भने युएईमा आउँछ भने हाम्रोभन्दा 4x 5xको स्यालेरी हुन्छ क्या दुबईमा आउँदाखेरि। अब सेम पोजिसनमै भए पछाडि पनि के अरे युएसको पासपोर्ट बोकेर आउँदाखेरि चाहिँ। अनि फेरि हाम्रो दुबईको चाहिँ फाइदा के छ भने दुबईमा भनौँ न हामीलाई अब नेपाल जानु मन लाग्यो भनेको हामी 2 दिन छुट्टी छ भने पनि आफ्नो हातमा पासपोर्ट छ, आफूसँग गोजीमा पैसा छ भने 1500 2000 छ भने घर पुगेर आउन सक्छौँ क्या। हामीलाई यतिसम्म पनि सजिलो हुन्छ क्या। अब हामी काठमाडौँमा बस्ने मान्छेहरूलाई त झन् होइन म आउँछु खाना बनाउँदै गर्नु है भनेर होइन गएर एक दिनको छुट्टी मनाएर फेरि ड्युटीमा जोइन गर्न पनि सकिन्छ क्या, ब्याक टु युएई आएर जोइन गर्न पनि सकिन्छ, यो पनि फाइदा छ। अनि हामीलाई यहाँ फेरि ट्याक्सहरू पनि छैन, इन्कममा जिरो ट्याक्स हो। अनि इन्सुरेन्सहरू प्रायः सबै कम्पनीले गर्छ। धेरै कुरा हुन्छ, आफ्नै आफ्नै प्रोज हुन्छ, आफ्नै कन्स हुन्छ होइन। ऊ चाहिँ अब भनौँ है, मैले फेरि भन्दाखेरि चाहिँ ऊ त म्यानेजमेन्ट लेभलमा काम गरिराखेको भएर उसले त्यो भन्न सकेको हो होइन। अब फेरि नर्मल बारिस्टाहरू जो सिनियर बारिस्टामै छन् भने पनि उनीहरूको स्यालेरी भनेको चाहिँ 3,000 टु 6,000को बिचमा आउँछन्। जो अब भनौँ हेड बारिस्टा नै गरिरहेछन् भने पनि 6,000को बिचमा आउँछ होला सायद होइन। हेड बारिस्टाहरूको चाहिँ अलिक एक्ज्याक्ट मलाई थाहा छैन, त अराउन्ड 6 टु 7भन्दा माथि जाँदैन जस्तो लाग्छ नर्मल क्याफेहरूमा हेड बारिस्टाको नि स्यालेरी। अनि अब युएईमा अफकोर्स आउनको लागि एकदमै इजी हुन्छ, युएस जस्तो गाह्रो छैन। युएसमा 35-40 लाख लगाएर गइन्छ भने यहाँ युएईमा आउनलाई 2 लाख रुपियाँ, 3 लाख रुपियाँ भए पुगिहाल्छ। त्यो त अब अफकोर्स प्रोज नै भयो। अनि युएसमा चाहिँ ट्याक्स काट्छ, अब हाम्रो यहाँ ट्याक्स काट्दैन, त्यो पनि प्रोज नै भयो होइन। कन्स भनेको त्यही हो, के अरे हामीलाई पर्मानेन्ट रेसिडेन्सी दिँदैन। पर्मानेन्ट रेसिडेन्सी भनौँ न अब गभर्मेन्ट कामहरूमा पनि होइन, अब अरूले 5,000 दिराममा काम गर्छ भने यहाँको लोकलहरूले 40,000 दिराममा काम गर्छ, त्यही काम, त्यस्तो हुन्छ, त्यस्तो भास्ट डिफ्रेन्स छ क्या। अनि अब फेरि युएसमा चाहिँ के छ भने भनौँ न लोकलले पनि उनीहरूको युएस सिटिजनले पनि सेम पर आवरको हिसाबले पाउँछ, हामीले पनि काम गऱ्यो भने अफकोर्स सेम पर आवरको हिसाबले पाउँछ। यहाँ यो कुरामा चाहिँ त्यस्तो फरक पर्दैन। तर अब मैले भने नि 3%मा अब 2% जतिको स्यालेरी म्यानेजमेन्ट लेभलमा होला ऊ रोशनले भनेको जस्तो, तर 1%को चाहिँ स्यालेरी हाई हुन्छ। तर फेरि युएसमा पनि त म्यानेजमेन्ट लेभलमा भनौँ न एउटा रेस्टुरेन्ट म्यानेजरको स्यालेरी अब यहाँको रेस्टुरेन्ट म्यानेजरको स्यालेरी भन्दा कतिको डिफ्रेन्स होला होइन, त्यो पनि त हो। ऊ त अहिले म्यानेजमेन्ट लेभलमा काम गरेको भएर पो उसले टक्कर दिन सक्छ भनेर भन्यो होइन। नर्मली त फेरि सकिँदैन। अफकोर्स मैले पनि अब यहाँ काम गरेको छु, मैले 3,000भन्दा बढी स्यालेरी खाएको छैन, किनकि मैले ट्राई पनि गरिनँ, म निस्किनै खोजिनँ, म एकदम कम्फर्ट जोनमा थिएँ क्या। म 4 इयर्स चाहिँ म टोटल्ली कम्फर्ट जोनमा बसेको भएर अनि म निस्किँदै निस्किनँ। अनि अब चाहिँ बाहिर निस्केर अर्को क्याफेमा जोइन गरेँ, त्यहाँ पनि के भन्छ भने हल्का लक पनि चाहिन्छ है। म चाहिँ फेरि अलिकति सानो कियोस्कमा परेँ क्या, अनि त्यहाँ चाहिँ 1 वर्षको सकेर कन्ट्र्याक्ट चाहिँ हाम्रो क्यान्सल गरेर अनि अब चाहिँ म चाहिँ फुल्ली नेपाल जाँदैछु। अलिक कफीकै नलेज अलिक राम्रो बनाऊँ होइन। म कफी एक्ज्याक्ट कफी भन्दा पनि म प्रायः जब रिलेटेड कुरा गर्छु क्या, किनकि मेन पोइन्ट भनेको त जब नै हो। कफीको जति नै जे गरे पनि लास्टमा चाहिने भनेको त जब नै हो। सो त्यही रिलेटेडै भिडियोहरू बनाइराखेको हुन्छु। अनि अब नेपाल जाँदैछु, सपोर्ट गर्नु होला, युट्युबमा पनि सपोर्ट गर्नु होला। त्यतातिर अब 6 महिनादेखि वर्ष दिनको लागि चाहिँ म नेपालै जाने विचार गरेको छु। सो अनि हाम्रो फुर्बा ब्रोले पनि भिडियोहरू एकदमै राम्रो राम्रो बनाइराखेको हुन्छन् होइन। फुर्बा ब्रोलाई त अफकोर्स सपोर्ट गर्नु परिहाल्यो। अनि हाम्रो रोशनले पनि भिडियो बनाइराखेको हुन्छ, राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ अब उसले भनेको के के भने जस्तो लाग्छ क्या, अनि कहिलेकाहीँ चाहिँ उसले भनेको नि सही हो, उसले आफ्नो पोइन्ट अफ भ्यूबाट भनिराखेको छ, राम्रै हो। अनि एउटा भिडियो थियो क्या उसको चाहिँ लाटे आर्ट चाहिन्छ भनेर होइन, अनि बारिस्टाको लागि यत्तिको लाटे आर्ट चाहिन्छ भनेर भनेको थियो। अनि कसैले कमेन्ट पनि गरेको रहेछ। अनि मैले पनि एउटा भिडियो बनाएको थिएँ कि मैले चाहिँ बिगिनर्सको लागि नै टार्गेटेड भिडियो हुन्छ क्या मेरो चाहिँ, टोटली बिगिनर्सको लागि, के अरे जसको एक्सपिरियन्स 2 वर्ष 1 वर्षको भइसकेको छ उनीहरूको लागि भन्दा पनि एकदम स्टुडेन्टहरू बिगिनर्सहरू उनीहरूको लागि टार्गेट हुन्छ। सो उसले भनेको थियो कि बारिस्टाको लागि लाट त चाहिन्छ चाहिन्छ, लाटे आर्ट त चाहिन्छ चाहिन्छ भनेर भनेको थियो। उसले भनेको पनि सही हो होइन, कस्टमरलाई प्रेजेन्टेसनमा एकदमै राम्रो लाटे आर्ट चाहिन्छ, तर त्यो लाटे आर्ट चाहिँ फेरि कस्तो हुन्छ भने एक्सपिरियन्स पर्सनले बनाइराखेको हुन्छ क्या, टोटल्ली त्यो न्यू बिगिनर हुन्छ नि उसले बनाएको हुँदैन होइन। अनि के अरे इन्टरभ्यूमा पनि जाँदाखेरि लाटे आर्ट देखाउनुपर्छ बारिस्टाले भनेको छ, उसले भनेको पनि सही हो। बारिस्टाले उसले भनेको छ बारिस्टाले है, किनकि हामी अब स्टुडेन्टहरू जो आइराखेको हुन्छ नि 1 महिना 2 महिनाको ट्रेनिङ गरेर उनीहरूलाई बारिस्टा कन्सिडर गरिँदैन क्या, उनीहरू असिस्टेन्ट हुन्। जब उनीहरूसँग 6 महिना 1 वर्षको एक्सपिरियन्स हुन्छ अनि त्यस पछाडि बल्ल उनीहरू बारिस्टा बन्छन् होइन। अनि त्यस पछाडि चाहिँ भनौँ न अब उनीहरूको 1 वर्षको एक्सपिरियन्स भयो, अब अर्को ठाउँमा जबको लागि जान्छन् भने चाहिँ सेकेन्ड जबको लागि चाहिँ लाटे आर्ट एकदमै इम्पोर्टेन्ट छ, किनकि एक्सपिरियन्स आफूहरूको भइसक्यो होइन तपाईँहरूको। अनि अब चाहिँ लाटे आर्ट चाहिँदैन है सेकेन्ड जबको लागि। फर्स्ट जबको लागि चाहिँ म अहिले पनि भन्छु 3वटा बेसिक लाटे आर्ट एनफ हुन्छ होइन। 3वटा बेसिक लाटे आर्ट चाहिँ पर्फेक्ट गराउनु, क्लिनली बनाउनुहोस् होइन, एकदमै निट एन्ड क्लिन हुनुपर्छ, त्यो काफी हुन्छ फर्स्ट जब तपाईँको सेक्योर गर्नको लागि। यही नै हो मेरो चाहिँ, अब यो चाहिँ मेरो पोइन्ट अफ भ्यू है। So thank you guys and thank you Mister Phurba, Phurba bro, And thank you, Mister Roshan bro, thanks for sharing your point of view, होइन? त्यही नै हो, कमाइ राम्रै छ है। म कमाइ नराम्रो छ त भन्दिनँ। 2 लाख रुपियाँ, 3 लाख रुपियाँ कमाउने नेपालीहरू धेरै छन् यहाँ, के अरे, कफी इन्डस्ट्रीमा। Thank you.